तपाईँहरू कतिजनालाई केही थाहा छ कि छैन, यो सामाजिक कार्य भएको कारणले गर्दाखेरि मैले अघि प्रस्तुत नगरेको हो। तर आज यही हामी यहाँ बसेकै ठाउँमा नेपालको प्रधानमन्त्री हुन सक्ने अवस्थाको व्यक्ति हुनुहुन्छ, एउटा पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ भरत गिरीज्यू। उहाँले पनि आएर केही कुराहरू भनिदिनुहुन्छ कि भन्ने म उहाँलाई अगाडि आउनलाई फेरि पनि निम्ता गर्न चाहन्छु।
जय मसीह, नमस्कार। अब राजनीतिक पार्टी नै खोलेर राजनीति गर्न थाले पछाडि प्रधानमन्त्री हुने त लक्ष्य हुनै पर्यो। त्यसैले त धन्यवाद छ अहिले नै घोषणा गर्नुभएकोमा। र वास्तवमा परमेश्वरको डर मान्ने प्रधानमन्त्री थियो भने हाम्रो देशबाट कोही खाली जानु पर्दैन थियो, कोही युरोप र अमेरिका पनि जानु पर्दैन थियो। यो नेपाल नै युरोप र अमेरिका जस्तै विकसित हुन सक्थ्यो। कसैले गरेन भनेर हामी त्यो अभियानमा छौँ। त्यसैले उहाँले छुवाइहाल्नु भयो। म खासमा यहाँ आएको हाम्रो नरेन्द्र कुमारी चौलागाई, हाम्रो पार्टीको उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो दिदी चौलागाई, उहाँको धर्मपत्नी हुनुहुन्थ्यो र आज करिब एक वर्ष भयो उहाँ बित्नु भएको। र उहाँको विषयमा धेरैजना धेरै कुरा बोल्नुभयो। हजुरहरूले हल्ला चाहिँ कम गर्नुपर्ने हुन्छ। जब म बोल्छु हजुरहरू चुप लाग्नुपर्छ, म चाहिँ बोल्नुपर्छ भन्ने हुन्छ। हामी चर्चमा त्यस्तो बानी पर्यो होला। उहाँको एउटा राम्रो कुरा चाहिँ धेरै मान्छे क्रिस्चियन परिपक्व पास्टर वरिष्ठ पनि कहिलेकाहीँ अब तपाईँ चाहिँ मृत्युको नजिक हुनुहुन्छ है भन्ने सुन्नेसी शङ्का लागेपछि अलि न्याउरो हुने, अलि डराउने, कुरा खोल्न नचाहने, के गरौँ जस्तो हुने, अस्पष्ट हुने भन्न त भन्दैनन्, तर त्यस्तो खालकोमा हुन्छन्, मैले देखाएको छु मान्छेहरू। तर गजबको कुरा चाहिँ उहाँको त्यो अवस्था कमजोर हुँदै गर्दा चाहिँ उहाँ झन् उत्साहित भएर भन्नुहुन्थ्यो, म जति सक्दो चाँडो प्रभुको जान्छु, मलाई ढुक्कै त छ। त्यो मर्ने भन्ने कुरामा चिन्तै छैन क्या खासमा। उहाँको एउटा राम्रो पाटो चाहिँ त्यो थियो। एउटा क्रिस्चियन चाहिँ, ए नानीहरू तपाईँहरू चुप लाग्नु भएन भने नि सरले जस्तो लौरो लिनुपर्ने हुन्छ। यो रिचर्ड ब्रन भन्ने मान्छे जो सायद क्युबामा कि क्याम्बोडियामा सेवाकार्य गर्नुहुन्थ्यो, उहाँले एउटा विजयभन्दा महान भन्ने किताब लेख्नुभएको थियो। अनि उहाँले त्यो किताबमा के लेख्नुभएको थियो भने एउटा कम्युनिस्ट मान्छेलाई 50-40 वर्षको मान्छेलाई सोध्नुभयो अरे, तपाईँ यत्रो युद्ध किन लड्नुभयो भनेको, हामी घाँस बाँस र कपास यो देशका जनतालाई दिन चाहन्छौँ, यो कुरा छैन, हामी यो मुक्तिको लागि मर्न तयार छौँ भनेको जसरी 17,000 मान्छे माओवादी युद्धमा मरे। अनि उहाँले त्यो किताबमा के भन्नुभयो भने अनन्त जीवन पाउने निश्चित भएका सधैँ परमेश्वरसँग वैभवमा रहनेहरू चाहिँ बरु मर्न डराउँछन्, तर 50-60 वर्ष बाँच्नको लागि रोटीको चिन्ता गर्नेहरू चाहिँ मर्नलाई खुसी खुसी तयार हुन्छन् भनेर भन्ने शब्द म तपाईँलाई पनि उत्साह दिन चाहन्छु। नरेन्द्र कुमार जस्तै मानिसहरूले चाहिँ हामी मर्न नडराउने मान्छेहरू हौँ भन्ने लाग्छ। हामीलाई पनि धेरैचोटि आन्दोलन गर्दा, क्रान्ति गर्दा धेरै मान्छेले हामीलाई टार्गेट गर्दा, गोली ठोक्न पर्नेछ भन्दै गर्दा धेरै मान्छे भन्छ किन खतरा बोल्नुभयो, चर्च चलाउनु, व्यवसाय गर्नु बस्नु भन्नुहुन्छ। यो देशमा यस्तो खालको नेतृत्व चाहिन्छ जुन नेतृत्वले सबै जनतालाई आफ्नो छोराछोरी जस्तै माया गर्छ। जसरी उहाँले मण्डलीका विश्वासले पनि छोराछोरी जस्तै ठान्नुहुँदो रहेछ, आफ्नो छोराछोरी मात्र होइन। यो देशका शासकहरूले सबै मानिसहरूलाई, जनतालाई आफ्नो छोराछोरी ठान्यो भने कसैले भ्रष्टाचार गर्दैन, कसैले अन्याय गर्दैन, कसैले थिचोमिचो गर्दैन। त्यो खालको व्यवस्था यदि देशमा थियो भने साँच्चै उहाँ जस्तो अकालमा उहाँको पनि कतिवटा उपचार बेलैमा हुन पर्थ्यो, हुन नपाएका केसहरू छन्। यो देशमा त्यस्तो खालको प्रविधिहरू छैनन्, ठुला बडा विदेशमा जान्छन् तर गरिबहरू मर्दैछन्। आज पनि मृगौलाका बिमार 4 लाखभन्दा बढी बिमार मृगौला फेर्न पाएको छैन। यो देशको अवस्था त यस्तै हो। हामी यो परिवर्तन गर्नेवाला छौँ। खै कसैले आमेन भने त हुन्थ्यो। हामी यो देशको शैक्षिक अवस्था परिवर्तन गर्नेवाला छौँ, स्वास्थ्यको अवस्थामा परिवर्तन गर्नेवाला छौँ, विकासमा नयाँ नमुना ल्याउनेवाला छौँ। यसो भन्दै गर्दा मैले यहाँ जुन खण्ड पढ्न खोजेको हरायो जस्तो लाग्यो। मासेजी यो आएन।
म खासमा एउटा वचन घोषणा गर्न।